विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पर्यो भने? के गरेको यो दशा? खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन यो? सन्दिपको गल्ती हो कि कानुन रूपमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि? मैले यसलाई जान्दिनँ, अदालतमा गएको केसलाई म जान्दिनँ किन लाइरहेछ, किन त्यो युवाहरू सडकमा आइरहेका छन्, के हो? तपाईँहरू पनि हामी जस्तै कमजोर हो कि? हाम्रो पार्लियामेन्टमा बोलेको धेरै कुरा सुनिन्न नि, तपाईँहरू त्यस्तै कमजोर हो कि होइन? आफूलाई नभनिकन अरूलाई भन्दा त अरूलाई ठडाउँछ नि। त्यस कारण यो पनि के छ कि यसमा पनि तपाईँहरूले विशेष खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पर्यो भने? के गरेको यो दशा? मिडियामा खेल भयो, कोरियामा भयो भने खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन यो? राम्रो छैन है, राम्रो त मेरै छैन, मेरैबाट भन्नु पर्यो। नराम्रो भएकाले पनि भन्नु पर्यो, सुझाव त दिन पाउनु पर्यो नि।
हामीले अलिकता छुट्टै हेर्दाखेरि चाहिँ युवा र राष्ट्रलाई जोड्न सक्ने योपालि केही कार्यक्रमहरू ल्याउन खोजेका छौँ। निजी क्षेत्रले सरकारले अलिकता बाटो मात्र खुलाइदियो भने निजी क्षेत्रले गर्न सक्दो रहेछ। यसमा एउटा गम्भीर हिजो मलाई ध्यान आकर्षण भएको छ। गल्फको प्रेम स्वरूप जीले जुन खालले चाहिँ गल्फ बनाउनु भयो त्यसले तपाईँको राष्ट्रिय सम्मान पाउन सकेन। पछि त्यो राजाको पालापछि चाहिँ त्यो निजीकरण भएको रहेछ, तर त्यसमा पनि उहाँले केही चिज चाहिँ पाउनु भएको छ। खेलकुदलाई व्यावसायिक, प्राज्ञिक र वैज्ञानिक बनाउने र करियरको रूपमा स्थापित गर्ने समितिलाई राजनीतिकरण बन्द गर्न मद्दत गर्न अनुरोध गर्छु। खेलाडी भन्दा बढी पदाधिकारी जाने कुरालाई रोकेका छौँ। पहिलोचोटि रोक्न खोज्दाखेरि चाहिँ अलिकति प्राविधिक त्रुटि भयो, अलिकति ढिलो अध्यागमनमा पुगेको भएर उहाँहरू गुड्नु भयो। योपालि चाहिँ केही कुराहरू परिषदको मार्फतबाट एन्फाले पनि एक्सेप्ट गरेर रोकेका छौँ, त्यसमा पनि काम गर्न बाँकी छ। अब क्रिकेटको वर्ल्ड कपमा को को जाने भन्ने कुराको पनि हामी त्यो जानकारी लिन्छौँ, सल्लाह गर्छौँ। अहिले एउटा मैले के पनि यो अब कतिको सान्दर्भिक हुन्छ कि हुँदैन, युथ एन्ड मेन्टल हेल्थ भन्ने कार्यक्रम र युथ एन्ड स्पिरिचुअलिटी भन्ने कार्यक्रम पनि ल्याएको छौँ। अहिले समाज के भयो भन्दा यो झन् सूचना प्रविधि पछि चाहिँ हामी अलिकति सामाजिक हुन पनि कम भएर गए जस्तो लाग्छ क्या मलाई, अबको नयाँ पुस्ता झनै। सो युथ एन्ड स्पिरिचुअलिटी भन्ने चाहिँ अलिकति ध्यानहरू बस्ने, आफूले आफूलाई अलिकति इन्ट्रोस्पेक्टिभ हुने होइन, त्यो बाहिर मात्र होइन कि भित्र पनि हेर्न पर्छ भन्ने कुराहरू ल्याएको छौँ। अब मैले फेरि यो गुनासो गर्न खोजेँ होइन सभापतिज्यू, युथको साइडको बजेट त जम्मा 6 करोड छ। यो सबै चिज हामीले यो 6 करोडमा गर्नुपर्नेछ। बट इनोभेसन अगेन, इनोभेसनमा अहिले चाहिँ हामीले वाइ नेपाल भन्ने एउटा कार्यक्रम पनि ल्याउन खोजेका छौँ। किन नेपाल त, नेपालमा पनि सम्भावनाहरू छ भन्ने एउटा हेतुले ल्याएको छौँ। साँच्चीको खेल सुधार गर्ने हो त त्यहाँभित्र भएको दलगत आबद्धता र त्यो 30औं वर्षको व्यथितिलाई तोडौँ त। तपाईँहरू आफ्नो पार्टीको त्यहाँ भएको साथीहरूलाई एउटा निर्देशन ल समितिले आज दिन सकोस् त। राजनीतिक दलमा आबद्ध भएको मान्छेहरू खेलकुदको कुनै पनि त्यसमा बस्न पाउँदैन भन्ने एउटा निर्देशन दिनुहोस् त। त्यहाँ कस्तो जगडिया छ भन्दा अब सङ्घहरूभित्र पार्टी संसदीय यो बहुदलीय व्यवस्था संसदमा भयो, तर त्योभन्दा पनि बढी बहुदलीय व्यवस्था त सङ्घहरूमा छ भने एउटालाई के भन्यो भने अर्को त्यसमा पनि के अलमल भयो भनेदेखि तपाईँको अनि त्यो गर्न खोज्यो भनेदेखि अब मुद्दा हालिदिनेदेखि लिएर सबै चिज रहेछ। यो 60 करिब 2 महिना जति भयो हामीले यो जिम्मेवारी लिएको। मैले त नेपालको राजनीतिक ब्रह्माण्ड नै देखा जस्तो भएको छ क्या त्यहाँ। अब कराते कुस्तीकाहरू आउने, म ठिक भन्ने, अर्कोले होइन त्यो ठिक होइन म ठिक भन्ने। सो त्यहाँ कुरा गर्दाखेरि फेरि दबाब पनि सबै चिज। तर म अझ पनि आशावादी के छु भन्दा यहाँ आज तपाईँहरूकै कुराहरू सुन्दाखेरि गर्न सकिन्छ कि भन्ने आशा चाहिँ छ, तर हामी इमान्दार पनि हुनुपर्छ होइन। त्यो भने आज म यहाँ छु, भोलि यहीँ मध्येको कोही यहाँ पनि हुन सक्ला, के फरक परेको छ र त्यो त। किन भन्दा संसार कहाँ पुगिसक्यो र हामी अझ पनि दशरथ रङ्गशालामा निर्भर गरिरहेछौँ भने के। अनि विकसित मुलुकहरूले हामीलाई कस्तो खालको लाभ दिन्छ भन्दाखेरि उसका अत्याधुनिक बनेको रङ्गशालाको मापदण्ड हामीले पालना गर्नुपर्ने भनिदिन्छ। अब त्यो बेलामा भएको रङ्गशाला अहिले पनि एउटा वैकल्पिक रङ्गशाला हामीले 30औं वर्षमा, प्रजातन्त्र आएको 30औं वर्षमा बनाउन सकेका छैनौँ, भएकोलाई बचाउन पनि सकेका छैनौँ क्या। अब त नयाँ बनाउने कि भएकोलाई संरक्षण गर्ने भन्ने पनि ठुलो प्रश्न चिन्ह छ। बनाउँदै जाने संरक्षण नगर्ने हो कि?
जस्तै पोखराको रङ्गशाला जहाँ 9 राष्ट्रिय खेलकुद भयो, अहिले नै त्यहाँ तपाईँको मर्मत सम्भारको लागि बजेट चाहिँ नौ त्यस्तो भएको छ होइन। बनाउँदै जाने अनि बिग्रिँदै जाने भयो त देशको पैसा त त्यहाँ मैले प्वालै प्वाल रहेछ भन्न खोजेँ क्या। सो त्यसमा हामीले के गर्ने, प्रविधि धेरै अगाडि बढिसकेको छ, हामी अहिले पनि त्यसमा। अस्ति नारायणी रङ्गशाला गएँ, एउटा अवसर चाहिँ के पाएँ भन्दा सुदूरपश्चिम, कर्णाली, यो मधेस प्रदेशमा चाहिँ गएर संरचनाहरू हेर्ने अवसर पनि पाएँ यो 60 दिनमा। अब नारायणी रङ्गशाला देशको दोस्रो जेठो रङ्गशाला, त्यहाँ गएको अस्तिको पालि हाम्रो मन्त्रालयको 5 करोड बजेट परेको रहेछ। त्यो भाँचिएको दाँतमा सुनको दाँत हाले जस्तो भएको छ, सबै संरचना बिग्रिया छ। त्यसमा एक टुक्रा चाहिँ अहिलेको बजेटले बनायो, अब त्यो कहिले बन्छ के बन्छ थाहा छैन। टेबल टेनिसको के भयो भन्दा हेर्नु न, खेलाडीको भविष्यलाई दाउमा राखेर त्यहाँ विवाद गरेर सङ्गठन हुँदैन। धन्न म यसमा चाहिँ सदस्य सचिवको पनि इम्पोर्टेन्ट भूमिका छ। हिजो भर्खरै मन्त्रालय खेलकुद परिषदले 15 लाख रुपियाँ विनियोजन गरेर खेलाडीहरू श्रीलङ्का चाहिँ खेल्न जाने पाउने भयो भन्ने भयो। मैले के हात जोडेर बिन्ती गरेँ भन्दा तपाईँहरूको विवाद एकछिन थाँती राख्नुहोस्, यो 14-15 वर्षको महिला विद्या बहिनीहरू खेल्न जान त पाउनु पऱ्यो नि भनेर बल्ल हामीले त्यो प्रक्रिया सुरु गरिदिएका छौँ। यस्तो छ अवस्था। किन अल्ट्रा रेस एउटा हामीले यहाँ राम्रोसँग त्यो गर्न सकेन, विश्वको नै खेलकुद गन्तव्य हुन सक्ने ठाउँ छ जुम्ला रारा। फेरि हरिरोका यस्ता व्यक्तित्व हुनुहुँदो रहेछ हरि दाई, कर्णालीकै तारा हुँदो रहेछ, सब उहाँप्रति कसैको पनि बैरभाव नै छैन। यति मेहनत गर्नुभएको छ कि खेलाडी उत्पादनको कुरा गर्नुभयो, पिठो आफूले कुटेर त्यो कार्यक्रममा आउँदा जिउभरि पिठै पिठो छ। अन्तर्राष्ट्रिय धावक ओलम्पियन, त्यो विदेशमा 5वटा देशले त सम्मानसहित आमन्त्रणै गरे मान्छे कर्णालीलाई उठाउनु पर्छ भने पिठो पिसेर खेलाडी पालेर बसेका छ। यस्ता व्यक्तित्व पनि रहेछ जुन त्यो पवित्र भावना, त्यो आशाका दियोहरू छन् हामीसँग। निराश हुनु पर्दैन। म समिति मार्फत सबैलाई नै म जानकारी गराउँछु, छन् त्यस्ता व्यक्तित्वहरू, इमान्दार चाहिँ हुनु पर्यो। यो हजुरहरूको समिति अन्तर्गतको मन्त्रालयको विशेषता के थाहा छ? यो मन्त्रालय योभन्दा तल जानै बाँकी छैन, जे गरे पनि अब राम्रै हुन्छ कि। रङ्गशालामा घाँस उम्रे पनि राम्रै हुन्छ, बत्ती बले पनि, योभन्दा तल जान बाँकी नै छैन यो मन्त्रालय अब। सो यो तपाईँ हामी सबैको एउटा सामूहिक उपलब्धि नै हुनेछ। जे गरे पनि राम्रो हुन्छ। खेलाडी अमेरिका खेल्न गए पनि राम्रै भएको छ, जुन व्यथितिहरू भएको छ त्यसलाई अलिकति नीतिगत रूपमा सम्बोधन गरेपछि राम्रै भएको छ होइन। सो यसमा नराम्रो बाँकी नै छैन, म योभन्दा नराम्रो हुनु बाँकी नै छैन कि यो मन्त्रालयमा।